सहकारी छानबिन विशेष समितिले सहकारी पीडितहरूसँग वार्ता गरेर समस्याको अविलम्ब समाधान खोज्न भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले सहकारी पीडितहरूसँग वार्ता गरेर समस्याको अविलम्ब समाधान खोज्न सहकारी मन्त्री बलराम अधिकारीलाई निर्देशन दिएको हो। बैठकमा मन्त्री अधिकारीलाई आन्दोलन, रिले अनसन र धरनाप्रति नकारात्मक टिप्पणी र कटाक्ष नगर्न समेत निर्देशन दिइएको छ। बैठकमा बचतकर्ताको भावनामा चोट पुग्ने गरी पीडितहरूको आन्दोलन, रिले अनसन र धरनाप्रति नकारात्मक टिप्पणी र कटाक्ष नगर्न तथा सार्वजनिक अभिव्यक्तिमा संयम एवं सन्तुलित भएर बोल्न मन्त्री बलराम अधिकारीलाई निर्देशन दिएको हो। मन्त्रालयलाई सकारात्मक पहल कदम लिँदै पीडितहरूसँग वार्ता गरेर समस्याको अविलम्ब समाधान खोज्न ध्यानाकर्षण गरिएको छ। त्यस्तै आन्दोलनकारीहरूलाई संसदीय छानबिन विशेष समितिमा पीडितहरूको प्रतिनिधि मण्डलसँग भएको 4 घण्टा लामो छलफलको मर्म र इमान्दार प्रयासलाई विश्वास एवं भरोसा गर्न समेत अनुरोध गरिएको छ। बैठकमा मन्त्रालय र सम्बद्ध निकायहरूसँग प्रतिवेदनमा समेट्ने विषयवस्तु केन्द्रित परामर्श बैठक र छलफल भएको छ। बैठकमा मन्त्री बलराम अधिकारी, सचिव अर्जुन पोखरेल, सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे लगायतको उपस्थिति रहेको थियो।